है, सानो कुरा, कान छाम्नु छैन, कानको पछाडि दगुर्ने जस्तो भइसक्यो के। सो यति बेला केही पनि भएको छैन। म आग्रह गर्दछु मेरा आदरणीय दर्शक महानुभावहरू, रामचन्द्र काफ्ले स्टेजमा आइसक्नु भएको छ। खेलौँला देउडा चैतली, मिलाइदिएछु आफै ताली। देउडा खेल्ने होइन, हिमालयलाई ढाक्यो कान्छे सुनिसक्यो हामीले। थुप्रै थुप्रै देउडा गीतबाट अब हामी एकैछिन मनोरञ्जन लिन्छौँ। यहाँहरू सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु। आमाहरू सिरक के अरे पछ्यौरा ओढेर चिसोलाई कन्ट्रोल गरेर बसिराख्नु भएको छ। हाम्रो प्यारा भाइ बहिनीहरू पछाडिपट्टि रमाइलो गरिराख्नु भएको छ। सो म यति बेला राजु काफ्लेलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। Are you ready to dance? Come on everyone, सबैजनाको एकैचोटि आवाज आउँछ। Are you ready? यति आवाजले त आज गीत गाउने उडाउँछ। आउँछ, किनकि आजको आवाजमै दम छ। उहाँको आवाजले तल्लकै सुदूरपश्चिम सुनिन्छ अहिले, हेर्नुहोस् है, सुदूरपश्चिम प्रदेशलाई तहल्का हान्छ जस्तो लाग्छ मलाई। यति बेला उहाँकै आवाजबाट आदरणीय दर्शकहरूलाई भरपुर मनोरञ्जन दिनको लागि म माइक्रोफोन हस्तान्तरण गर्दछु। हाम्रा कलाकार, प्रिय कलाकार none other than Ramchandra Kafle.
Thank you, Manju. Thank you so much.
के भयो, झगडा भयो केटाहरूको?
नमस्ते धनगढी। सन्चै हुनुहुन्छ? हेलो, कुन ठिक? यो ठिक कि यो ठिक? कुन दुइटै माइकमा गाउँ क्या हो? यो दिनुभएको हो? यो ठिक हो। यो राख्नु न। अहिले म्याडमलाई दिनु होला है, म बोलाउँछु। सन्चै हुनुहुन्छ? हिमालय बसी गयो कलिको माया, नछुटिन्या गनी। घुम्तीमा घुम्यो rail. Thank you so much, thank you, thank you. Musician साथीहरूलाई धन्यवाद, साथ दिनुभयो। Thank you so much. Sudurpashchim Mahotsav 2081 तपाईँहरू समक्ष आजको दिन यहाँ उपस्थित हुने मौका मिलेको छ मलाई। त्यसको लागि आयोजक कमिटीलाई धेरै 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 धन्यवाद। सुदूरपश्चिम महोत्सवलाई फेरि पनि तपाईँ धनगढीवासीका लागि फेरि भेट्ने मौका मिल्यो, आज स्टेजमा गाउने अवसर मिल्यो। I'm so happy. Thank you so much. Sudurpashchim Mahotsav 2081, thank you. र आज विशेष गरी मेरो गीतको पनि आज प्रिमियर, ग्रान्ड प्रिमियर हुँदैछ, ओए सुवा ओए बाजा। तपाईँले सुन्नुभयो होला टिकटकमा, ओए सुवा तम्रै माया लाग्यो मलाई, तम्रै माया लाग्यो, यो ज्यानले सधैँभरि, यो ज्यानले सधैँभरि तम्रै साथ माग्यो सुवा, तम्रै साथ माग्यो। ओए सुवा तम्रै माया लाग्यो मलाई, तम्रै माया लाग्यो। कस्तो लाग्यो? आज यो गीतको प्रिमियर आज धनगढी महोत्सवबाट हुँदैछ। तपाईँहरूलाई मैले प्रत्यक्ष आज यही स्क्रिनबाट प्ले गरेर तपाईँहरूलाई देखाउनेछु। सबैजनाले मलाई साथ दिएर सबैले सपोर्ट गर्नुपर्छ ल। मेरो युट्युब च्यानलबाट आउँदैछ। तपाईँहरूले प्रत्येकले मोबाइल खोलेर मोबाइलबाट पनि तपाईँहरूले प्ले गर्न सक्नुहुन्छ। 5:15 ठ्याक्कै मेरो च्यानलमा जानु होला।
काफ्लेको च्यानलमा अहिले ठ्याक्कै तपाईँले 5:15 लन्च हुँदैछ, ठ्याक्कै ग्रान्ड प्रिमियर हुँदैछ है। तपाईँहरूलाई म यहाँ प्रत्यक्ष यहाँबाट पनि देखाउँदैछु, हुन्छ? र मलाई सबैले लाइट बालेर, अलि अँध्यारो हुन्छ त्यसपछि लाइट बालेर सबैले त्यो भिडियो हेरिदियो होला। म तपाईँहरूको त सबै लाइभमा खिचेर संसारभरि देखाउने कोसिस गर्नेछु। तपाईँ धनगढीवासीले यो प्रिमियर भिडियोलाई हेरेको, ग्रान्ड प्रिमियरलाई हेरेको, म यो मेरो फेसबुक लाइभबाट, मेरो युट्युब लाइभबाट चाहिँ तपाईँहरूलाई संसारभरि देखाउने कोसिस गर्नेछु, हुन्छ? Thank you. साथ दिनुपर्छ ल, साथ दिने कि नदिने? साँच्चीकै हो होइन होला? कसम। Thank you, thank you. जी बजाउनुहोस् त। के छ आजको शाम रामचन्द्र काफ्लेको नाम होइन त? ओके, यहाँहरू समक्ष म सबैभन्दा पहिला उही मुलाको सिन्की उही मुलाको छाना, हुन्छ? ओके, उही मुलाको सिन्की उही मुलाको छाना। धनगढीको मायाले नजरले मलाई नहान। अरे यार, कस्तो राम्री राम्री बहिनीहरू देखेँ मैले। एकछिन एकछिन, म यहाँ पागल भइसकेँ है। अहिले झगडा गरिरहेको छ त्यसले। अहिले हाम्रो द्वन्द्व हुन्छ, लाठीचार्जमा हामी झगडा गर्छौँ। गरौँ, कुन गीत गाउँ? कुन गीत गाउँ? ड्राइभरमा माइलो। म गाउँछु, तपाईँहरूलाई सुनाउनेछु। म तपाईँहरूलाई त्योभन्दा अगाडि फिल्मी म्यासेज सुनाउँछु, हुन्छ? ओके। तेरो मायाको चिन बोकी देवी देउता ढोगी आए म तिम्रो छेउ, त्यो जोबन मलाई दे, त्यो जोबन मलाई देऊ, हो कि होइन? फिल्मी म्यासअप ग्रान्ड प्रिमियर गरिदिउँ। धनगढी, I love you। यहाँहरू समक्ष अब हामी एकैछिन विश्राम, त्यो विश्राम भनेको ओए सुवाको प्रिमियर, ग्रान्ड प्रिमियरमा हामी जाँदैछौँ। कति बज्यो अहिले? ओके, ओए सुवा ओए बाजा, यसको गायक मोहन रामचन्द्र काफ्ले, गायिका
अनु चौधरी।
अनु चौधरी,
यसै गरी लिरिसिस्ट हुनुहुन्छ
सङ्गीतकार मङ्गल सिंह हुनुहुन्छ हाम्रो यसको लिरिसिस्ट।
मङ्गलजीलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लिरिसिस्ट हुनुहुन्छ मङ्गल जयगढीजी, म्युजिक कम्पोजर हुनुहुन्छ राजेश कैदीजीलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्लिज उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु प्लिज।
मन्जुजीले भन्दै हुनुहुन्छ। हजुर,
हेलो Juji, how are you? Thank you.
हाम्रो एकदमै राम्रो सर्जकहरू हुनुहुन्छ उहाँहरू दुईजना जो धनगढीकै हुनुहुन्छ।
हाम्रो
र कृपया एकचोटि जोरदार ताली बजाइदिनु होला हाम्रो सर्जकहरूलाई।
के नै भन्नु छ र अब पराई भइजानेलाई, के नै भन्नु छ र अब पराई भइजानेलाई,
धनै ठुलो हो भनी, धनै ठुलो हो भनी, माया प्रीति लाउनेलाई, माया प्रीति लाउनेलाई।
धनै ठुलो हो भने लाउनेलाई।
हाम्रो राजेशजीको यो मैले गाएको थिएँ, धेरैले मन पराउनु भएको थियो।
धेरै राम्रो कम्पोजर हुनुहुन्छ हाम्रो लिरिसिस्ट। तपाईँहरूले गीत सुनेपछि थाहा पाउनुहुन्छ उहाँको गीत कति दमदार छ, उहाँको सङ्गीत कति राम्रो छ। त्यसलाई हामीले न्याय दिने कोसिस गरेका छौँ। म्युजिक भिडियो त्यस्तै खालको छ, समाजमा जुन एउटा मनमा गढेको एउटा खाडल जुन छ, राज्यले त्यसलाई चाहिँ निलम्बन गरे तापनि त्यो हाम्रो मन मस्तिष्कमा अझै पनि गडिरहेको छ। त्यो जाति भेदको जुन एउटा खाडल छ त्यसलाई हामीले पुर्ने कोसिस गरिरहेका छौँ। तपाईँहरूले भिडियो हेरिसकेपछि अवश्य पनि त्यो तपाईँहरूले महसुस गर्नुहुनेछ। गीत एकदमै लभ सङ हो, तर हामीले चाहिँ स्टोरीलाई अलिकति यसो समाजलाई चाहिँ एउटा म्यासेज दिने कोसिसमा छौँ। Thank you. तपाईँहरूले यसलाई हेरिदिनु होला, सबैले बत्ती बालिदिनुहोस् है। तपाईँले त्यो भिडियो प्रिमियर गर्ने बेलामा सबैले बालिदिनु होला लाइट, आफ्नो मोबाइलको लाइट प्ले गरिदिनु होला प्लिज, सबैले, सबैले, सबैजनाले है। अनि सँगै यो सँगै हेरौँ है त, सबैले प्ले गरिदिनुहोस् प्लिज, लाइट गरिदिनुहोस्। म यहाँ लाइभ गर्दैछौँ हामीले, तपाईँहरूलाई मेरो लाइभबाट चाहिँ संसारभरि देखाउने कोसिस गर्नेछु। धनगढीका सम्पूर्ण साथीहरूलाई प्लिज आग्रह गर्न चाहन्छु, अडियन्सहरू प्लिज सबैले आफ्नो हातको मोबाइल खोलेर सबैले लाइट बालिदिनु होला प्लिज, सबैले सबैले प्लिज। अझै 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 पछाडि पनि है। ओके, यसलाई हामीले खिचिरहनेछौँ है यसलाई। ओके, अझै है सबैजनाले है। ओके, यो गीत हाम्रो यस सुदूरपश्चिम महोत्सव 2081 जसलाई उद्योग वाणिज्य सङ्घले आज तपाईँहरू समक्ष यत्रो उत्सवको रूपमा वर्षेनी गरिराख्ने कार्यक्रम जुन उद्योग वाणिज्य सङ्घले चाहिँ गरिरहन्छ, उहाँको उद्योग वाणिज्य सङ्घको हाम्रो अध्यक्ष हुनुहुन्छ।
धेरै धेरै बधाई रामचन्द्र काफ्लेज्यू।
अनि सुन्नु सुन्नु, म प्लिज यो अब के मलाई एकछिन समय दिनु त होला नि, यो तपाईँले भन्ने हो।
होइन, म यो कामलाई राख्छु, एउटा सानो काम इमर्जेन्सी, उहाँहरू निस्किन लाग्नुभयो।
ओके,
हाम्रो ओइसुवा ओइबाजा यो गीत आज युट्युबबाट सार्वजनिक भएको छ।
यसलाई सुन्नु सुन्नु एकैछिन ल। म यो गीत चाहिँ हाम्रो अध्यक्षज्यूबाट प्लिज, अध्यक्षज्यू म भनेर म पनि बस्छु, त्यसपछि उहाँहरूले प्ले गरिदिनुहुन्छ। यो गीतलाई हरिश दाई र अध्यक्षज्यूबाट प्ले गरिदिनको लागि र हजारौँ मान्छेहरूले आजै नै हेरिदिनु होला है। मेरो आग्रह, सबैले यसलाई एकचोटि आफ्नो च्यानल, मेरो च्यानलमा गएर सबैले प्ले गरिदिनु होला, हुन्छ? ओके, यो आज चाहिँ प्लिज अध्यक्षज्यू प्लिज हजुरले तपाईँले ल्यापटपबाट तपाईँले प्ले गरिदिनु होला प्लिज। हरिश दाई, करोडौँ क्लबमा जाओस्, सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरू समक्ष यो प्रिमियर, ग्रान्ड प्रिमियर आज सुदूरपश्चिम महोत्सव 2081बाट सुरु हुँदैछ। हामी खाली राखिदिन्छौँ, तपाईँहरू हेर्नु होला प्लिज।
ओइसुवा ओइबाजा यहाँहरूको माझमा सार्वजनिक भइसकेको छ। कङ्ग्रेचुलेसन्स। अब युट्युबबाट पनि हेर्नुपर्छ, पुरै हेर्नुभयो भने यसको अर्थ आउँदैन। अब घरमा गएर युट्युब च्यानल रामचन्द्र काफ्लेको युट्युब च्यानलबाट यो अत्यन्तै मिठो गीत उहाँहरूले स्पेसली यो सुदूरपश्चिमकी नेवारी हिसाबले तपाईँहरूको समीपमा बसेर तपाईँहरूको साथमा तपाईँहरूको आशीर्वाद पाउनको लागि, तपाईँहरूको माया पाउनको लागि यहाँहरूको संस्कृतिलाई उजागर गर्ने हिसाबले बनेको गीत हो। यसलाई अगाडि बढाउनको लागि यहाँहरूको पनि कर्तव्य हो। एकचोटि यसको परमेश्वरको नामको जोरदार ताली बजाइदिनुहोस्। रामचन्द्रजी युट्युब सहयोग गर्नुभएको छ। यसतिर यो